हेलो नमस्कार सबैजनालाई, नेपाली फिल्मी जगतको सम्पूर्ण खबरहरू लिएर उपस्थित भएको छु। नेपाली फिल्म सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। काठमाडौँ महानगरपालिकाका मेयर तथा र्यापर बालेन्द्र शाह बालेनले आफ्नो पार्श्वगायन समेत रहेको चलचित्र लास्ट शरण हेरेका छन्। उनले सोमबार साँझ दरबारमार्ग स्थित क्युएफएक्स हलमा फिल्म हेरेपछि अभिनेता सीताराम कटेल धुर्मुसको अभिनयको खुलेर प्रशंसा गरे। सीतारामलाई अँगालो मार्दै उनले फिल्म हेर्दा मजा आएको प्रतिक्रिया दिए। यस्तो डिटेल दिनुभएको छ नि, कस्तो डिटेल दिएको हो, लास्टै दामी, लास्टै मजा आयो। मेयर बालेन शाहले सीताराम कटेलको प्रशंसा गर्दै अगाडि भने, एकदमै राम्रो काम गर्नुभएको छ। म पनि कलाकार हुँ, हामीलाई कला देखाउन पाए हुन्थ्यो भन्ने चाहना हुन्छ, हेरिरहँदा एकदमै मजा आयो। लास्ट शरणमा मेयर शाहले गाएको नेपाल हाँसेको गीत समावेश छ, जुन यति बेला चर्चामा छ। फिल्मको हाइप निर्माणमा ठूलो भूमिका खेलेको यो गीत फिल्ममा क्रेडिट लाइन स्क्रोल हुन थालेपछि बज्छ। कलाकार अर्जुन घिमिरे पाण्डेसँगको घनिष्ठ सम्बन्धका कारण बालेनले फिल्ममा उक्त गीत दिएका हुन्। प्रदर्शनको दोस्रो सातामा रहेको लास्ट शरणका निर्माताले बक्स अफिस तथ्याङ्क भने सार्वजनिक गरेका छैनन्। प्राप्त जानकारी अनुसार फिल्मको आइतबारसम्मको कलेक्सन 3 करोड माथि छ। कुमार कटेल जिग्री बोरोको निर्देशनमा बनेको फिल्ममा सीताराम सहित महेश त्रिपाठी, विजय बराल, अर्जुन घिमिरे, सागर रम्साल, हरिश निरौला, अर्पण थापा लगायतका कलाकारहरू मुख्य भूमिकामा छन्। यस्तै राष्ट्रिय अवार्ड विजेता दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोज गणतन्त्र दिवसको दिनबाट प्रदर्शनमा आउने भएको छ। मंगलबार फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै आगामी जेठ 15 गते बिहिबारलाई फिल्मको प्रदर्शन मिति घोषणा गरिएको हो। सो मितिमा नेपालसहित विदेशमा फिल्म एकसाथ रिलिज हुने जनाइएको छ। सार्वजनिक फर्स्ट लुक पोस्टरमा फिल्मका मुख्य कलाकारहरू गम्भीर भावमा चित्रित छन्। पोस्टरको केन्द्रमा आर्यन सिग्देललाई देख्न सकिन्छ। उनले शिरमा कालो टोपी र कोटमा नेपाली झण्डा अङ्कित लोगो झुन्नाएका छन्। यसले उनी नेताको भूमिकामा रहेको संकेत गर्छ। आर्यनको दायाँ र बायाँ खगेन्द्र लामिछाने र दयाहाङ राईलाई राखिएको छ। उनीहरूको अनुहारमा आक्रोश, पीडा र अन्यायको भाव देखिन्छ। उनीहरूसहित फिल्मका मुख्य अभिनेत्रीहरू अञ्जना बराइली, गौमाया गुरुङ र मालिका महत पनि पोस्टरमा चित्रित छन्। पोस्टरको पृष्ठभूमिमा भने नेपाली मुद्रा झल्किने डिजाइन छ, जसले आर्थिक असमानता र सत्ताको प्रभावलाई संकेत गर्छ। निर्देशक राउतले सामाजिक यथार्थपरक विषयमा चलचित्र बनेको बताए। उनले भने, समाजमा हुने विश्वासघात र भ्रष्टाचार विरुद्धको कथा यसमा छ। सर्वसाधारणको जीवन र भरोसामाथि खेलवाड गर्ने विरुद्धको विद्रोही स्वर फिल्मले प्रस्तुत गर्छ। अभिनेता बिराज भट्टले जय परशुराम प्रदर्शनको 8 वर्षपछि घर बाहिरको चलचित्रमा काम गर्ने भएका छन्। उनले नयाँ फिल्म राम नाम सत्यमा काम गर्ने पक्का भएको हो। उनी स्वयंले सोमबार फेसबुक मार्फत आफूले फिल्म सम्झौता गरेको जानकारी गराएका हुन्। यो फिल्मको निर्देशन माइकल चन्दले गर्नेछन्। उनी म्युजिक भिडियो निर्देशक तथा कोरियोग्राफरको रूपमा परिचित छन्। राम नाम सत्यको घोषणा अघिल्लो वर्ष 2080 को माघमा भएको थियो। खासमा निर्देशक चन्दले फिल्ममा बिराज भट्टका छोरा समीर भट्टलाई लिन चाहेका थिए। त्यसका लागि केही पटक उनको विराजसँग पनि कुराकानी भएको थियो। तर बलिदान रिलिज अघि समीरले अरू फिल्म नगर्ने भएपछि माइकलले बिराज भट्टलाई नै मुख्य भूमिकामा लिएका हुन्। फिल्म एक्सन प्रधान हुने जनाइएको छ। बिराज पछिल्लो पटक गत असोजमा रिलिज भएको आफ्नो निर्देशित चलचित्र बाह्र गाउँमा देखिएका थिए। यो फिल्म सफल भएपछि उनी यसको सिक्वेल निर्माणको तयारीमा छन्। त्यसका लागि उनले निर्माण इजाजत समेत लिइसकेका छन्। आगामी वैशाखपछि छायाङ्कन गर्ने उनको तयारी थियो। तर अब उनी राम नाम सत्यमा अनुबन्ध भएकाले बाह्र गाउँ टूको निर्माण धकेलिने देखिन्छ। चलचित्र झोलाका निर्देशक यादव कुमार भट्टराईको नयाँ चलचित्र झिल्कोको टिजर सार्वजनिक गरिएको छ। बिहिबार सार्वजनिक टिजरमा मोबाइलको लतका कारण बालबालिकामा परेको असरलाई देखाइएको छ। अहिलेको पुस्तामा बढ्दो डिजिटल निर्भरता र यसले पार्ने मनोवैज्ञानिक, सामाजिक तथा पारिवारिक प्रभावको कथा टिजरमा छ। आगामी वैशाख 19 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्रमा रङ्गकर्मी सुनिल पोखरेल मुख्य भूमिकामा छन्। उनले 13 वर्षपछि फिल्ममा अभिनय गरेका हुन्। टिजर हेर्दा उनले प्रधानाध्यापकको भूमिका निर्वाह गरेको देखिन्छ। फिल्मकी मुख्य अभिनेत्री वर्षा शिवकोटीले बाल कलाकार आयुषी ढकालकी आमाको भूमिका निभाएकी छन्। सौरभ चौधरीको निर्देशनमा तयार भएको चलचित्र कर्मामा पहिलो पटक अभिनेता विपिन कार्की र अभिनेत्री उपासना सिंह ठकुरीले जोडी भएर काम गरेका छन्। केही हप्ता अघि विपिनको क्यारेक्टर लुक सार्वजनिक भएपछि धेरैमा उपासनाको लुक्सलाई लिएर चासो बढेको थियो। मंगलबार उनको क्यारेक्टर पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरमा उपासना आकर्षक लुक्समा देखिएकी छन्।
उनको मुहारमा खुसी र प्रेम भाव झल्किन्छ। उनको हेयर स्टाइल र पहिरन शैली हेर्दा उनी सहरी युवतीको भूमिकामा रहेको प्रष्ट हुन्छ। निर्देशक चौधरीका अनुसार फिल्ममा उनले गीताञ्जली पात्रको भूमिकामा अभिनय गरेकी छन्। एक्सन जनरामा निर्माण भएको कर्ममा विपिन एक्सन भूमिकामा प्रस्तुत छन्। यो उनको पहिलो एक्सन प्रधान चलचित्र हो। यस चलचित्रमा विपिन र उपासना सहित मुकुन्द भूषाल, दिव्य देव लगायतको पनि अभिनय छ। यो चलचित्र आगामी चैत 29 गतेबाट प्रदर्शनमा आउन लागेको छ। आजलाई नेपाली फिल्मी ताजा खबर यति नै। नेपाली चलचित्रलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद।